त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरुर् साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगतपते, गोपेश गोपिका कान्ता राधा कान्त नमो नमो। प्रभु श्री कृष्ण परमात्माको चरणमा नमन गर्दै, गुरु चरणमा नमन गर्दै हामी आजको अध्याय सुरु गर्न गइरहेका छौँ। हाम्रो आजको विषय ब्रह्मको विषयमा, ब्रह्मका विभिन्न अवस्था, विभिन्न रूप, विभिन्न विषयमा हामीले बुझ्न आवश्यक छ। ब्रह्मका विभिन्न विषयहरू के के छन्, विभिन्न रूप के छन्, त्यो विषयमा हामीलाई बुझ्न आवश्यक छ। अब पहिलो कुरो त ब्रह्म भनेको को हो? ब्रह्म सच्चित आनन्द स्वरूप ब्रह्म, सच्चित आनन्द, नित्योहम निर्विकल्पोहम निराकार सोम वयम सच्चिदानन्द रूपोहम पञ्चकोश तितोमहम। म नित्य छु, निरन्तर छु, ब्रह्मको भनाइ। म नित्य छु, निरन्तर छु, अनादिदेखि अनन्तसम्म छु, विश्व ब्रह्माण्डमा व्याप्त छु, चैतन्य रूप, पञ्चकोशातीत, मायातीत। म निर्विकार छु, विकार छैन ममा, म चैतन्य छु। ब्रह्मको परिचय त्यही हो। त्यस्तो ब्रह्म, त्यो ब्रह्ममा कहिले कहिले त्यो ब्रह्मरूप कस्तो भन्दाखेरि यो सृष्टि हुनुभन्दा अगाडि जो थियो नि, यो सृष्टि जुन बेला भयो, यो सृष्टि हुनुभन्दा अगाडि ब्रह्मको तेज मात्रै थियो, अरू केही पनि थिएन, द्वैत वस्तु नै थिएन, एक ब्रह्म तेज मात्रै थियो। अहमेवा समव्याघ्रे नान्यदेत सत्सत परम यस्य दाह युदे सत्यो यो वासिष्ठ सोमहम। चतुश्लोक्य भागवतमा जो यहाँ त्यो बेला ब्रह्मको तेज मात्रै थियो, अरू केही थिएन, ब्रह्मको तेज बलेको थियो। जब जगतको सृष्टि गर्ने विचार भयो, ब्रह्ममा त्यस्तो भावको उदय भयो, त्यसपछि यो जगतको सृष्टि भयो। सृष्टिमा यहाँ जे जति पनि देखिएका छन् नि, यो सबै ब्रह्मको रूप हो, अरू केही पनि होइन। ब्रह्मको रूप मात्रै, अरू केही पनि होइन। त्यो रूप त देखिँदा त विभिन्न देखिन्छ त, के हो त यो, के हो यो त? यहाँ त ब्रह्म भन्ने त देखिएकै छैन, सबै अरू अरू देखिन्छ। मान्छे देखिन्छ, चराचुरुङ्गी वन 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 वनस्पति देखिन्छ, स्थावर जङ्गम देखिन्छ, जीव जीवात्मा देखिन्छ, ब्रह्म भनेको देखिएकै छैन। के हो यो? त्यो विषयमा एउटा गम्भीर प्रश्न पनि छ, त्यो विषयमा जान्न पनि पर्छ। के हो त नदेखिएको देखियो, अब यो के हो भन्दा शास्त्रले सबै ब्रह्म भन्ने, हामीले देख्दै नदेख्ने कस्तो ब्रह्म? अब त्यो एउटा प्रश्नको जटिल प्रश्न हो, यसको समाधान गर्नै पर्छ। हर प्रकारबाट यसको समाधान गर्नै पर्छ। ब्रह्म तेज के हो, ब्रह्म को हो भन्ने विषयमा हामीले विचार गर्नलाई हाम्रो शास्त्र के भन्छ? सबैभन्दा पुरानो शास्त्र वेद, भागवत, वेदव्यासले लेखे त्यो बेला द्वापर युगको मध्यतिर अथवा सुरुतिर लेखिएका पुस्तक यी हुन् वेदव्यासले। त्यो शास्त्रले के भन्छ? त्यो शास्त्रले यही भन्छ, ब्रह्मतेज। त्यो शास्त्र अहिले हेरौँ, त्यो शास्त्र पल्टाउँ, के हो ईश्वर, के हो ईश्वरीय शक्ति के हो, यो विषयमा हामी हेर्न पर्ने आवश्यक हुन्छ। नहेरेसम्म थाहा हुँदैन, नबुझेसम्म थाहा हुँदैन, कुरो मात्रै काटेर थाहा हुँदैन। त्यो विषयमा हेर्नै पर्छ। तत्तत् विषयको ज्ञान भएन भने तत्तत् विषयको व्याख्या गर्न सकिन्न, कुरो बुझ्न सकिन्न। त्यो विषय आयो भने आफूले कुरो बुझ्न सकिन्न, त्यो विषयको ज्ञानै छैन। साइकल चलाउने ज्ञान छैन भने साइकल दिएर के काम त्यसलाई? हेर्ने मात्रै के हो के हो उसलाई थाहै हुँदैन कसरी चलाउने। मोटरसाइकल अगाडि देखियो चलाउन जाने होइन, उसलाई थाहै छैन। त्यो जान्न पर्यो, गाडी चलाउने जान्न पर्यो। विमानमा बस्छ, विमान चलाउन खुपी हुनेले विमान चलाउँछ, नहुनेले के गर्छ, बस्छ। त्यस अर्थले त्यो विमान चलाउनलाई ठिक बेठिक भन्नुभन्दा पहिला आफूले जानेको छ भने ठिक बेठिक भनिन्छ, जानेको छैन भने जसो ठिक, जे गरे नि ठिक, जसो गरे नि ठिक भन्नुपर्ने हुन्छ। त्यसर्थले तत्तत् विषयको ज्ञान हुन आवश्यक छ। तत्तत् विषयमा ज्ञान प्राप्त गरौँ, सो कुरो आफै बुझिन्छ। ब्रह्म परमात्माले जगतको सृष्टि गरिसकेपछि यो ब्रह्म जस्तै, ब्रह्मको अंशै यो जीव हो। ब्रह्मको अंश आफू जस्तै यो जीव सबै ठाउँबाट केही न केही अंश ल्याएर पृथ्वी, दल, जल, तेज, वायु, आकाशबाट केही न केही अंश ल्याएर यो जीव निर्माण बन्यो। र यो जीवमा ब्रह्मको अंश यहाँ छ। ब्रह्ममा जति शक्ति छ नि, क्षमता, बुद्धि, विवेक, क्यापासिटी जति छ त्यति हेर यहाँ छ। कति छ कति छ, यति छ भन्ने कसैलाई थाहै छैन। यहाँ क्षमता त्यो भकारी छ, ज्ञानको भकारी कति छ कति छ राखिदिएको छ। त्यसलाई निकाल्न सक्नु पर्यो। दराजभरि पैसा छ, आफूलाई यहाँ अनिकाल पर्यो। त्यो दराजको पैसा खोल्न झिक्न पर्यो नि त, कसरी झिक्ने? त्यहाँ पनि बुद्धि लाउनु पर्छ, बुद्धि। त्यसै पैसा त हातमा यसो गरेर त पैसा आउँदैन। दराजको चापी खोल्न पर्यो, दराज खोल्न पर्यो, अनि पैसा झिक्न पर्यो र आफूले चाहिँ आवश्यक परिपूर्ति गर्न पर्यो। हो, यस्तै यहाँ पनि के छ भने ज्ञानको भकारी छ। ब्रह्म के हो, जगत के हो, जीव के हो, खगोल भूगोल के हो, के छ खगोल भूगोलभित्र, कसरी जगतको सृष्टि भयो, सृष्टि भएपछि सृष्टिमा के के चिज छन्, कसरी कहाँ के बनेका छन्। वेदमा एउटा नासदीय सूक्त भन्ने सूक्त छ, त्यसले चाहिँ भूगर्भभित्र के के छ भन्ने कुराको सङ्केत गरेको छ। बुझ्न पर्यो। बुझेकाले अहिले गरिसकेका, गर्न सुरु गरेका छन्। जसले बुझ्यो त्यसले वेदलाई अँगालेर हेरेर त्यसको विषयमा अध्ययन गरिरहेका छन्, के छ यसो भनेर। भागवत गीताको अध्ययन गरिरहेका छन्। यो गीताको, यो भागवत गीता यसको अध्ययन गरिरहेका छन्, के छ। गीता छोएर कसैले शपथ ग्रहण गर्छन्, के छ गीतामा? त्यो त्यस अर्थले यो यसमा श्लोक छन्, गीतामा श्लोक छन्। यी श्लोक साधना अवस्थामा त्यो श्लोकको एउटा अर्थ लाग्छ, सिद्ध अवस्थामा अर्को अर्थ लाग्छ, ज्ञानको अवस्थामा अर्को अर्थ लाग्छ, साधना अवस्थामा अर्को अर्थ लाग्छ। हामी सामान्य छौँ, हामी सामान्यले यो एउटा अर्थ लाग्छ हो। त्यसैलाई भन्छ के भने सामान्य अवस्था। सामान्य अवस्था भनेको साधना अवस्था। हामी साधना अवस्थामा छौँ, हामी तल्लो तहमा छौँ। अहिले ज्ञानको परिपाक बढ्दै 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 गएपछि हामी माथिल्लो अवस्थामा पुग्न सकिन्छ। यो ज्ञानको भन्नाले यो ज्ञानको भण्डार जब हामी खोलिन्छ, त्यो बाक्साको पैसा खोलेर चापी खोलेर पैसा झिके जस्तै यसको पनि चापी खोल्नुपर्छ। कसले खोल्छ? गुरुले खोल्छ। गुरुसित छ चापी।
गुरु पनि कस्तो गुरु? अपरोक्ष केही ब्रह्मको साक्षात्कार बनेको गुरु। ब्राह्मण कसलाई भन्छन् ब्राह्मण? ब्रह्म जानाति ब्राह्मण, कर्म ब्राह्मण, कर्म गर्नेलाई ब्राह्मण। कर्म भन्नाले कर्म सिद्ध गर्ने, सिद्ध गर्ने कर्म, कर्मलाई सिद्ध गर्नेलाई ब्राह्मण भन्यो। त्यसै त्यो सेतो पहेँलो कपडा लाएर चाहिँ के टोपी सुपी पालेर बनेका सबै ब्राह्मण ब्राह्मण होइनन्। जसले कर्म सिद्ध गर्न सक्छ, कर्म ब्राह्मण, ब्राह्मण ब्रह्म जानाति, केही न केही परोक्ष रूपमा अपरोक्ष रूपमा ब्रह्मको प्रत्याभूति भएकोलाई ब्राह्मण भन्छन्। जन्म न जायते शूद्र कर्म न द्विज उच्चते, कर्मले उच्च भएको ब्राह्मण हो। षोडश कर्मले उच्च स्थान प्राप्त गरेको, सिद्धि प्राप्त गरेको ब्राह्मण हो। अरू सबै साधना अवस्था हुन्। सबै विद्यार्थी स्कुलमा पढ्छन्, हजारौँ हजार लाखौँ विद्यार्थी पढ्छन्, सबैले यो टोपी लाउँदैनन्। टोपी लगाएका मान्छे को हुन्? अफिसर हुन्, ग्रेजुएट अफिसर हुन्, तिनीहरू माथिल्ला तहका अफिसर हुन्। जसले यो टोपी लायो, यो टोपी होइन, त्यो चाहिँ के अरे टोपी लायो भने त्यो मान्छे अफिसर बन्यो। हिजो कस्तो थियो के थियो त्यो हिजोको अवस्था कसैले पनि हेर्दैन। हिजो सबै ओछिनमा दिसा पिसाब गर्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने, ननुहाउने, नुहाइ धुवाइ केही छैन, त्यहीँ फोहोर मैला सबै त्यहीँ दिसा पिसाबमा लडीबुडी खेल्ने, त्यही हुन्, सबै त्यही हुन् हिजो। तर जसले सर्टिफिकेट खेला पार्यो, हिजोको त्यो आज हिजोको त्यो कुरो हेर्दैन, आज सर्टिफिकेट हेरिन्छ, सिद्ध अवस्था जो भयो त्यो हेरिन्छ, त्यो हेरिन्छ, हेर्छ कसैले नि। हिजो सामान्य अवस्थामा यो थियो, सामान्य मानिसमा यो थियो, त्यो हेर्दैन, त्यो अवस्था हेर्छ। त्यस अर्थले सबै सिद्ध साधना अवस्थामा सबै बराबर हुन्। जो साधना अवस्था क्रस गरेर माथि गरेर पार गरेर माथि गयो, ऊ सिद्ध बन्यो। त्यो सिद्ध बनेपछि उसलाई सिद्ध अवस्थामा उसको मूल्याङ्कन हुन्छ। विश्वामित्र वशिष्ठ वा मतङ्गो नारद द्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। त्यस्तो भएर तिनीहरू उत्तमादि उत्तममा पुगे। त्यसर्थले त्यो परमात्माको त्यो के हो भने जसले यो ज्ञान झिक्यो त्यो त्यहाँ पुग्यो। यो गुरुबाट झिक्नुपर्छ। अपरोक्ष रूपमा केही न केही शक्ति प्राप्त गरेको, ईश्वरीय शक्ति प्राप्त गरेको गुरुबाट ज्ञान झिकेर यहाँको शक्ति झिक्ने। मथित्वा चतुरो वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगी भिर्पितस तक्रम पिबन्ति पण्डित। ती अल्पज्ञानीहरूले अब पण्डितलाई फेरि अन्यथा कुरो लाग्ला नलागोस्, जो अल्पज्ञानी छन्, जो परोक्ष रूपमा ब्रह्मको कुनै प्रत्याभूति छैन, ती ब्राह्मणहरूले ती पण्डितहरूले तक्रम पिबन्ति, यहाँबाट मोही घिउ योगीले पिए, चार वेद मन्थन गरे, यो ज्ञान झिके, यो शिवको तेस्रो नेत्र बालेर ज्ञान झिके, गुरुबाट चापी खोलेर यहाँको ज्ञान झिकेर उनले प्रयोग गरे, अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गरे, ब्रह्मको साक्षात्कार गरे र तिनले त्यो ज्ञान झिकेर ब्रह्मको साक्षात्कार गरे भनेको चार वेदको मन्थन गरेर चार वेदको मन्थनबाट उनीहरूले ज्ञान प्राप्त गरेर त्यो ज्ञान आफूले खाए। मथित्वा चतुर्वेदान सर्वशास्त्राणि चैव हि सारस्तु योगी भिर्पितस तक्रम पिबन्ति पण्डित। जो अल्पज्ञानी छन्, जो अल्प छन्, साधना अवस्थाका छन्, तिनले त त्यो सिद्ध अवस्थाको त विषय त थाहा छैन। नभएको हुँदाखेरि घिउ आउने आएको यही मोही हो, खाऊ, यही मोही खाऊ, घिउ आउँछ, घिउ आएको मोही यही हो भन्दै मोही पिएका छन्। तक्रम पिबन्ति पण्डित, तक्रम भनेको मोही, सारस्तु योगीवीर पितस तक्रम पिबन्ति पण्डित, पण्डितहरूले मोही पिएका छन्। अल्पज्ञानी सिद्ध साधना अवस्थाकाहरूले। र उनले गरेको कर्म पनि सिद्ध हुँदैन, साधना अवस्थाकाले सिद्ध हुन सक्दैन। र उनले के हो त यो झिक्न पनि गाह्रो हुन्छ। फेरि अन्यथा नलागोस्, त्यो साधना अवस्थाको साधना अवस्था हो, तिनलाई ब्राह्मण भनिँदैन, तिनलाई बाहुन भनिन्छ।
ब्रह्म जानाति ब्राह्मण, ब्रह्म जान्नेलाई ब्राह्मण भनियो। त्यसर्थले हिजो के थिए, कसो थिए, नारद को थिए, अब चाहिँ के अरे वशिष्ठ को थिए, विश्वामित्र को थिए, हिजोको अवस्था हेरिन्न। साधना अवस्थामा पार गरिसकेपछि उनको सिद्धि अवस्था प्राप्त गरे। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्त उत्तमादि उत्तम जनित। त्यो बेलाको बल्ल मान्छेले मूल्याङ्कन त्यहाँ गएर गर्छ। हिजोको कुरोलाई भुलिन्छ, छैन। संसारमा पनि त्यो छ, त्यहाँ पनि त्यो छ। त्यसर्थले यो चाबी खोलेपछि बल्ल त्यो ज्ञानको अधिकारी हुन्छ, ब्राह्मण हुन्छ, कर्म गर्न अधिकारी हुन्छ। उसले गरेको कर्म सफल हुन्छ, सफलीभूत हुन्छ उसले गरेको कर्म। वेदले भनेको है। फेरि अब यहाँ यो सबै त्यो हेरेर त साध्य पनि छैन, सबै त्यो छैन। कलियुगमा सबै ग्रसित छन्, कलिको उसले सबै ग्रसित छन्, सबै कलि मायाको वशमा छन्। मायाको वशमा हुँदाखेरि मायाको शक्तिलाई पार गर्न गाह्रै कुरो छ। त यो सिद्ध अवस्थाको कुरो चाहिँ यो हो। ब्रह्म त्यो अवस्थाको ब्रह्म हो। यो जगतको सृष्टि जसले गर्यो, हिमाल पहाड तराई मधेस, त्यो चाहिँ के अरे समुद्र कसले बनायो? कसले बनायो? ब्रह्म त्यो हो, ब्रह्म त्यो हो। स्वयं निराधार विषय टनाटन असङ्ख्य ब्रह्माण्ड खडा गरिकन जगत जमायो कुन कर मिले किन, तँलाई मालुम छ कि यो कुरा मन। कदापि कत्ती नलगाई ठक्कर गरादिलाई दिनौँ निरन्तर घुमाउने को छ खडा भइकन, तँलाई मालुम छ कि यो कुरा मन। मनलाई लेखनाथ पौडेलले, कवि लेखनाथ पौडेलले यो मनलाई एउटा प्रश्न सोधे। मनलाई होइन, सबैलाई, तपाईँ हामीलाई एउटा प्रश्न सोधेका छन्। कसले गर्यो त यो? निशा विषय माथि सधैँ वरिपरि अनन्त जो ज्योति जगमोतीले सरी झुलिरहेका किन हो ती को हुन, तँलाई मालुम छ कि यो कुरा मन भनेर बुद्धि विनोदमा लेखनाथ पौडेलले यो एउटा प्रश्न छोडेका छन् यो जगत। ल है विचार गर, को हो यो सूर्य चन्द्र त्यहाँ झुलाइदिने? कसले घुमायो? कसले घुमायो त्यहाँ? कसले किन ठक्कर पाएको छैन? ठक्कर नदिई को घुमाउने भनेर प्रश्न छोडेका छन्। उहाँले छोड्नु भएको छ त्यो प्रश्न। त्यो प्रश्न अनुत्तरितै छ, त्यसको उत्तर प्राप्त भइसकेको छैन। होला नहोला उहाँले प्रश्न छोड्नु भएको छ। त्यसो हुँदाखेरि अब त्यो ब्रह्म कस्तो कस्तो चिज हो त त्यो ब्रह्म भने एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवासा साक्षी चेता केवल निर्गुणस्य। सबै त्यो ब्रह्मतत्व सबै खगोल भूगोलदेखि लिएर विश्व ब्रह्माण्डमा व्याप्त रहेको ब्रह्मतत्व एउटा कलमको टुप्पोमा पनि ब्रह्मतत्व यहाँ छ, व्याप्त छ। कहाँ छ त्यो विषयमा ज्ञान भएपछि बल्ल थाहा हुने कुरो भयो। कहाँ छ भनेर अहिले भनेर हुँदैन, त्यो विषयको ज्ञान हुनु पर्यो। तत्तत् विषयको ज्ञान भएपछि उसले आफै जान्न छ। अब त्यो व्याप्त छ, चैतन्य छ, सर्वव्यापक छ त्यो ब्रह्मतत्व। उसैको इच्छा बेगर यहाँ केही पात कसैको कसैको केही पात हलिँदैन। जीवमा निर्जीवमा हरेकमा व्याप्त छ। ब्रह्ममा सबै सबै छ, तर ब्रह्ममा ती छैनन्। सबै जीवमा म व्याप्त छु तर ममा कुनै पनि छैन भने जस्तै ब्रह्ममा यो चैतन्य वस्तु, चैतन्य परमात्मा ब्रह्ममा जड वस्तु छैन, तर जडमा परमात्मा छ। यो कुरा त्यो हो। त्यसो गर्दा त्यो हरेकमा छ, हरेकमा व्याप्त रहेको छ। नित्योहम निर्विकल्पोहम निराकार सोमव्ययम सचितानन्द रूपोहम पञ्चकोशातीतोहम। नित्य निरन्तर हुँ, एको ब्रह्म द्वितीय नास्ति, सर्वखल्विदं ब्रह्म नेह नास्ति किंचन। यो नित्योहम निर्विकल्पोहम निराकार सोमव्ययम सचितानन्द रूपोहम पञ्चकोशोतीतोहम भनेको यो ब्रह्मानुचिन्तन, ब्रह्मानुचिन्तन भन्ने ठाउँमा भन्ने पुराणमा यो कुरोको व्याख्या गरिएको छ। अनि अर्को हरेक ठाउँमा यसरी व्याख्या गरेको छ। अब एको देव सर्वभूतेषु गूढ, अब यो पनि श्वेताश्वेत उपनिषदमा यो कुरा व्याख्या गरिएको छ। एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा भन्ने श्वेताश्वेत उपनिषदमा यो कुराको व्याख्या गरिएको छ। श्वेताश्वेत उपनिषद हेरेपछि यो कुरो थाहा पाइयो, नहेरिकन थाहा पाइएन। त्यसर्थले हेर्ने प्रयत्न गर्नुपर्छ। त्यस्तो ब्रह्ममा पनि कहिले कहिले अशुद्धि, ब्रह्मको अशुद्धि अवस्था हुन्छ। कसरी हुन्छ अब त ब्रह्मको अशुद्धि अवस्था? अशुद्धि अवस्था हुन्छ ब्रह्मको कहिले कहिले। के हो त्यो अशुद्धि अवस्था भनेको ब्रह्मको? त्यसलाई ब्रह्मको अशुद्धि अवस्था भन्छन्। के हो त्यो ब्रह्मको अशुद्धि अवस्था भनेर भन्दा, एउटा जस्तो समुद्रमा छाल हल्लिन्छ, ज्वारबाट आउँछ, समुद्रमा छाल हल्लिन्छ, समुद्रको छाल हल्लिन्छ, समुद्र हल्लिएको होइन, छाल हल्लिन्छ, माथि माथि हल्लिन्छ। हावाको झोक्काले विभिन्न किसिमका हलचलले हल्लिन्छ बाहिर, समुद्र हल्लिएको होइन, बाहिर हल्लिन्छ छाल। त्यो त्यस्तै विश्व ब्रह्माण्डमा व्याप्त रहेको यो परमात्मा तत्त्वको पनि, ब्रह्म तत्त्व पनि त्यस्तै किसिमको एउटा छाल हल्लिन्छ। एक ठाउँमा, कुनै ठाउँमा, एक ठाउँमा एउटा तरङ्ग पैदा हुन्छ, कम्पन पैदा हुन्छ। त्यहाँ मायाको प्रवेश भएपछि त्यो पैदा हुन्छ। जगत सृष्टि गर्ने जब ब्रह्ममा विचारको उदय हुन्छ, तब एक ठाउँमा मायाको प्रवेश हुन्छ, त्यहाँ हलचल पैदा हुन्छ, त्यहाँबाट एक पुरुषको उत्पत्ति हुन्छ। त्यो पुरुष कुनै रूपबाट जगतमा देखा पर्छ। यस जगतमा, त्यो जगतमा के को लागि देखा पर्छ? विभिन्न कार्य सम्पादन गर्न, धर्म स्थापना गर्न, धर्म स्थापनार्थाय सम्भवानि युगे युगे पवित्राणाय साधूनां विनाशाय दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। युग युगमा म अवतार धारण गर्छु। के को लागि? साधु सन्तको रक्षाको लागि, धर्म स्थापनाको लागि म रक्षा गर्छु भनेर परमात्माले गीतामा यसरी भन्नुभएको छ। र त्यो अवस्थामा जब यसमा हलचल पैदा भइसकेपछि त्यहाँबाट एउटा अवतार धारण हुन्छ, एउटा पुरुषको उत्पत्ति हुन्छ, पुरुषको विभिन्न रूप लिएर पुरुषको उत्पत्ति हुन्छ। र त्यो पुरुष अवतार धारण भनेको उसलाई ईश्वर भनिन्छ, ईश्वर भनिन्छ। ईश्वरमा माया धारण गरेको हुन्छ, ईश्वरले माया धारण गरेकोलाई ईश्वर भनिन्छ। ईश्वरमा मायातीत हुन्छ, मायाधीश हुन्छ। मायातीत भनेको ब्रह्म, मायाको कुनै लेस नभएको, निर्गुणस्य। मायाधीश भनेको ईश्वर, ईश्वरमा मायाको ढाकिएको हुन्छ, मायाबाट वेष्टित हुन्छ। र ईश्वरमा के हुन्छ? तेरो मेरो हुन्छ, शत्रु मित्र हुन्छ, त ठुलो म ठुलो भन्ने भाव हुन्छ। किन? मायाको कारणबाट त्यो भाव देखा पर्छ। त्यसर्थले ईश्वर र ब्रह्ममा एकता हुन सक्दैन। ईश्वरले सबै मायाको परित्याग गरिसकेपछि बल्ल एकता हुन्छ, नत्र एकता हुन सक्दैन। जीवमा पनि यो जीव पञ्चकोश धारण गरेको छ। पूर्ण मात्रामा पञ्चकोशको परित्याग गरेपछि ब्रह्मसित एकता हुन सक्छ। त्यो धारण त्यो नछोड्दासम्म एकता हुन सक्दैन। धारण गरेको भन्ने अब यो विषयमा नि अलिकति लम्बे चौडी व्याख्या पर्छ। अब यो धारण गर्ने भनेको धारण गरेर यसरी बेरिएको होइन, भिन्न छ। उसको अगाडि माया बसेको छ, उसको जीवको अगाडि पञ्चकोश बसेका छन्। यो हामीले भनी पनि सकेका छौँ। यो यसरी जीवलाई पञ्च महाभूत पञ्चतत्व भनौँ या काम क्रोध लोभ मोह अहङ्कारले यसरी वेष्टित गरेर घेरेको हुन्छ। जस्तो मन्त्री प्रधानमन्त्रीको सवारीमा उनका अङ्गरक्षकहरू हुन्छन्। अङ्गरक्षक भनेको अङ्गमा टाँसिएका होइनन्, बाहिरबाट उनले सुरक्षा दिने अङ्गरक्षक जस्तै यो जीवका अङ्गरक्षक बनेर बसेका छन्। तिनलाई छोड्न पर्छ र ब्रह्ममा एकता हुन्छ। मायालाई परित्याग गरेपछि ब्रह्ममा एकता हुन्छ ईश्वरको। यो कुरो चाहिँ त्यो छ है। अब अर्को कुरो, अब यो एउटा कुरा यो पनि हो कि अब यो विषयमा हेर्न पर्दा गीतामा यसको व्याख्या गरिएको छ। गीतामा तत्को अर्थ परमात्मा हो बुझ तिमी, तुम मन्नु जीवात्मा हो, यसको एक बुझा हुनेछ असीपद रात दिन विचार गर्नु हो, गर्नु यो असीपद, त्यो असीपद भन्छ त्यसलाई। जीव र ब्रह्मको एकता गर्छ उसले। त्यो एकता भन्नाले तिनलाई हटाएपछि स्वत एकता, तिनलाई हटाउने उपाय गरेको छ। यसरी तिनीबाट छुटकारा लिने, तिनलाई छोड्ने, तिनलाई हटाइदिने उपायले सिद्ध गरेको छ गीताले। र यो पनि एउटा के हो भनेदेखि विदित जगतदेखि अविदिततिर जाने एउटा बाटो पनि हो, एउटा बाटो पनि हो। विदितबाट अविदिततिर जाने एउटा बाटो पनि हो। जस्तो अब यो जीवमा त यहाँ जीव छ, ईश्वरको अंश छ, ईश्वर अंश जीव अविनाशी छ, हैन? यो त बुझियो, यो प्रश्न भयो। अब यो निर्जीव हो, यो निर्जीवमा ईश्वर कसरी बसिया छ त नि, बुझ्नु पर्यो नि। यो त कलम हो, कसरी बस्यो यहाँ ईश्वर? के छ ईश्वरमा, यो कसरी बस्यो? त्यो कुरा पनि त केही त बुझ्नै पर्यो। जीवमा त बस्यो, जीवितमा त निर्जीवमा कसरी बस्यो त यहाँ ईश्वर? कहाँ छ ईश्वर यसमा? के के आयो ईश्वरबाट, के आयो? यो जगत माया र प्रकृति र पुरुषबाट यो जगत बनेको छ। एउटा प्रकृति एउटा पुरुषबाट यो जगतको सृष्टि भएको हो। त्यसैको प्राय रूप अहिले सृष्टिको क्रम निरन्तर कसले गरेको छ भने पुरुष र प्रकृतिबाटै हो भएको छ। एउटा पुरुष एउटा प्रकृति, प्रकृति र पुरुष, हामी सबै त्यसमा हामी विज्ञ छौँ। प्रकृति र पुरुषबाट यो सृष्टिको क्रम चलेको छ। त्यसरी नै अब यो प्रकृतिबाट के आयो? प्रकृति दुईटा के हुन् भने एउटा अङ्गका दुईटा पार्ट्स, दुईटा भाग, एउटाले एउटा भाग लिए त्यो काम गर्न थाले। यो पुरुषले एउटा काम हो, यो ब्रह्मबाट आएको ब्रह्मको शक्ति, ब्रह्मको विषयमा पुरुषले व्याख्या गर्ने, ब्रह्मतिर स्वर्ग वैकुण्ठ भर्ने काम, यो संसारका जीव जीवात्मालाई स्वर्ग वैकुण्ठ सिधै लाने काम पुरुषले गरे, नरकतिर भर्ने काम प्रकृतिले गरे। प्रकृति र पुरुष, प्रकृति यो जगतको सृष्टि नै प्रकृतिबाट भएको छ, पुरुष र प्रकृतिबाट भएको छ। र अब प्रकृतितिर लाने मान्छे नरकतिर गयो, लाग्ने मान्छे पुरुषतिर लाग्ने मान्छे स्वर्ग वैकुण्ठतिर गयो। यी आफ्ना आफ्ना हुन्। अब हरेक ठाउँमा ब्रह्मको शक्ति छ भनेदेखि अब हामी पनि ब्रह्मको शक्तिभन्दा भिन्न त छैनौँ, हामी जीव हौँ। र यसमा कसरी छ त नि प्रकृतिबाट के आयो, पुरुषबाट के आयो? यहाँ त जीव पुरुषबाट आयो, दिया प्रकृतिबाट आयो, मन बुद्धि चित्त अहङ्कार प्रवृत्ति प्रकृतितिरबाट आयो। यसमा के आयो, कसरी आयो भन्दा कलम नाम, यसको नाम जुन हो पुरुषबाट आयो। अब जड तत्त्व प्रकृतिबाट आयो, नाम पुरुषबाट आयो, जड यो कलमको जड जुन छ नि पुरुषबाट प्रकृतिबाट आयो। अब यो यसमा यसरी आयो। अब यो देहमा कसरी काम गरेको त नि प्रकृति र पुरुषले? यो देहमा प्रकृतिबाट के आयो, पुरुषबाट के आयो, कसरी चलेको छ यो, यसमा हेर्न पर्यो नि। हामी त सधैँ यसैमा सिक्को साथैमा छौँ। यसमा पुरुषको अङ्ग के छ, प्रकृति कसरी बसिया छ, पुरुष कसरी के काम गरेर बसिया छ भन्दा प्रकृतिबाट यहाँ आएको छ। प्रकृतिबाट यहाँ आएको छ मूढवृत्ति। मूढवृत्ति आएको छ। मूढवृत्ति भनेको के हो भने यो प्रकृतिबाट आएको मूढवृत्ति। म खाउँ मै लाउँ सुख साइलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू, भनी धारा धस्नी अबुझ सठदेखि छकपरी चिताकितका छाडी अभयसित हाँस्यो मरिमरि। त्यो भाव छ यहाँ यो भित्र। त्यो भाव म मात्रै खाम, म मात्रै लाम, म मात्रै सुख सुविधा गरौँ, यो दुःखतिर नलागौँ, सुखै सुखमा जीवन बिताऊँ, आनन्दै आनन्दमा बिताऊँ, मिठै खाम राम्रै लाम, जेसुकै होस् भोलि जे होस्, ऋणम कृत्वा घृतम पिबेत, ऋण गरम घिउै खाम, भस्मीभूतस्य देहस्य पुनरागमनम कृत। अब म भोलि मरेपछि के हुन्छ के हुँदैन, के के ठेकान छ। अब म बाँचिन्जेल खाने, बाँचिन्जेल मौज मस्ती गर्ने, बाँचिन्जेल चाहिँ के अरे सबै कुरा गर्ने, हेर्ने डुल्ने घुम्ने डुल्ने, सारा खाने लाउने मौज मस्ती गर्ने चाहिँ के अरे यस आरामसित हिँड्ने। मरेपछि जे जे हुन्छ हुन्छ, सकियो। पञ्चमहाभूतमा गएर मिल्यो, शरीर जल्यो, सकियो। मरेपछि बाँचिन्जेल खाने लाउने यस आराम गर्ने हो। यो मूढवृत्ति प्रकृतिबाट आएको। पुरुषबाट पनि के आएको छ भने पुरुषबाट त्यस्तै किसिमको अर्को एउटा वृत्ति आएको छ, चिदंश र सदंश। पुरुषबाट हेर है, चिदंश र सदंश आएको छ। तर यो पनि यतै ढल्किन्छ, पुरुष पनि यतै ढल्किन्छ, तानेर उतैतिर लैहाल्छन्। तैपनि बिस्तारै सदंश र चिदंश भनेर यहाँ बुढोले भनिरहेछन्। यिनले यतै धकेल्दा धकेल्दै पनि सदंश र चिदंश है। के हो सदंश चिदंश भनेको? म चाहिँ अलिकति मसित लोभ छ, के गर्ने, मसित लोभ छ, मसित चाहिँ के अरे यो अलिकति घमण्ड पनि छ भनेर जान्नु चिदंश।
अब सदंश भनेको छोड्न पर्ने हो, छोड्नै सक्दिनँ। अब क्या छ न छ, छोड्नै सक्दिनँ। चिदंशले छ भन्यो जानो, सदंशले छोड्न पर्ने हो, छोड्नै सके होइन भन्यो। अब यतै ताने, छोड्नै सकिनँ, यिनले ताने, यी चार चारवटा छन्, म एक्लो, अब यतै तानिदिन्छन्, मलाई लडाइदिन्छन्। लोभी छु, लोभ छोड्न पर्ने, छोड्नै सकेको छैन भन्छ, त्यो पनि त्यहीँ घोलिन्छ। दुवै प्रकृतिबाट आएका हुन्, त्यही पनि गर, यतातिर गर, यो हो है यो हो भनेर भनेका छन्। यस्तो गर, स्वर्ग भनेको यो हो, यसो गर भनेर भनिरहेछ। उसको काम के भने सबै प्रकृतिबाट, यो दिया पनि प्रकृतिबाट, यो दियालाई त जीवको रथ भन्छन्। यो दियालाई त तपाईँको उसको रथ भनिएको छ, जीवको रथ। यो त जीवको रथ हो। अक्षदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनम च जीवम। अक्षदश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनाम च जीवम। धनुरी तस्य प्रवणम पठन्ति शरम त जीव परमेव लक्ष्य। यो जीव आयु शरीरम रथमिन्द्रियाणि ज्ञान विभूषण मनमिन्द्रियभ्य व्रतानि मात्रा धिषणां च सुतम सत्वं वीर्य बन्धुरमीश श्रेष्ठम भनेर यो भागवत श्रीमद् भागवतमा यो कुरो भनिएको छ। अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम है यो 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 चाहिँ जीवको रथ हो। जीव यो रथमा चढेर चाहिँ त्रिपुरै क्रीडते यस्य जीव, तिनवटा सहरमा, ठुल्ठुला तिनवटा सहरमा क्रीडा गर्छ, घुम्छ यो जीव। यो रथमा चढेर यो जीव तिनवटा सहरमा यात्रा गर्छ। र तिमी सबै यता यो प्रकृतिबाट तिमी दकुरेका छौ, दकुरेका छौ, यो यसरी दकुर्छौ, यो जीव चाहिँ यसरी हिँड्छ, यो अर्कालाई अर्काको यस ऐश्वर्यमा दागा धर्दै, अर्काको सौन्दर्यमा चाहिँ के अरे उम्ला दागा धर्दै, यो मेरो सबै मेरो बनाउँछु भन्दै यो मायाका पछि दकुरेको छ जीव। जीव दकुरेको न दकुराइएको छ, गाडहरूले दकुराएका छन्, सब मायाका गाड, काम क्रोध लोभ मोह अहङ्कार मायाका गाड, सबै गाडले वरिपरि घेरेर चाहिँ के लिएर गएका छन्, कता लान्छन् कता। रिस उठ्यो भने जीवले छोडिहाल्छ, उत्तिखेरै छोडिदिन्छ। ल तैँले मलाई चाहिँ के जता मन लाग्यो त्यता लान्छस् भन्छ, छिनभरमा सेकेन्डमा छोडिदिन्छ, कसै त सोध्दै सोध्दैन। र ती अलपत्र पर्छन्, ती खोज्दै खोज्दै फेरि पछि लाएर आउँछन् र फेरि घेर्छन्। यो दशा छ। यो प्रकृतिको र पुरुषले यो कुरो वरदान पाएका हुन्, लिएका हुन् र तिनले यसरी घेरेका छन्। अब तिनबाट छुटकारा पाउने उपाय छ, धेरै उपाय छ। जसले ब्रह्मको नजिक पुग्छ ती आफै फेरि मायाले छोड्छिन्। ब्रह्मको नजिक पुगेपछि मायाले छोड्छिन्, मायाको शक्ति त्यहाँ लाग्दैन। त्यो बेला त्यसरी जाँदाखेरि शरम तु जीवम परमेव लक्ष्यम, एउटा शरमा राखिदिएको छु हेर यहाँ, तिमीले सबै सारा के के गर्नुपर्छ गर, अनेक अनेक गर, के गर, नरक जाऊ, जहाँसुकै जाऊ, रौरव नरकतिर पुग, जहाँसुकै पुग, जे गर्नुपर्छ गर, तर म एउटा सर राखिदिएको छु है यहाँ, यो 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 रथमा एउटा सर छ, त्यो सर तिमीले ब्रह्मलाई छोडेर हान्देऊ, ब्रह्मलाई ताकेर त्यो गुदेली गोली हान्देऊ, ठ्याक्क ब्रह्म। शरम त जीव परमेव लक्ष्यम, परमात्मासित डाइरेक्ट पुग्ने एउटा सर छ, त्यो सरको प्रयोग गर, त्यो धनुर प्रयोग गर, त्यो नरकतिर मात्रै नदकुर, ठुलो धोका हुन्छ, धेरै लामो आयु छ, कति छ आयु, मरे सिद्धियो भन्छौ, यसको आयु त जहिलेसम्म यो जगतमा ईश्वरीय सत्ता थियो त्यही बेलादेखि त यसको आयु हो।
कहिले थियो त ईश्वरीय सत्ता? जहिलेदेखि म थिएँ त्यहिलेदेखि त यहाँ ईश्वरीय सत्ता सुरु भएको हो। त्यति लामो आयो। अहिले पो यो जीव धारण गरे त नि, यो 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 खोल ओढेको छ, यो कपडा लगाएको छ। जस्तै पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर, त्यस्तै यो जीवले पनि एक सेकेन्ड उसको चित्त बुझेन भने सेकेन्डभरमा यसलाई मुर्दा बनाएर हिँडिहाल्छ, छोडिदिन्छ। त्यो पर्खी पर्खा भन्ने कुरै छैन। हेर है, तिमीहरूलाई यसको ठेगान छैन, तत्काल गरिहाल, के के गर्न पर्ने हो। त्यो स्वर छोड। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये तत्रापि प्रियदर्शनम। परमात्माको दर्शनको लागि तत्काल गरिहाल, यो ठेगान छैन। दुर्लभो मानुष देह, यस्तो देह पाउन नि सितिमिति पाइँदैन। यस्तो चेतना भएको, यस्तो सत्सङ्गमा हिँड्न पाउने, यस्तो किसिमको ज्ञान बनेको, यस्तो किसिमको शास्त्रको चाहिँ के अरे अध्ययन भएको यस्तो शरीर पाइँदैन सितिमिति। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, यो त क्षणभङ्गुरमा गइहाल्छ। जीवको इच्छा लान उतिखेरै छोडिदिन्छ, सेकेन्डभरमा छोड्छ, मिनट पनि नलागिकन छोड्छ, हिँडिहाल्छ, अर्को शरीर लान्छ, हिँड्छ, लिन्छ, अर्को शरीरमा प्रवेश गर्छ, नौतुन बनेर हिँड्छ। त्यसो हुँदाखेरि यो कुरो विचार गर है। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार। हेर है, यो धेरै जन्मको भाग्यको उदय भएपछि यो पाइने देह हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदाय तदेव दयते विवेक। यस्तो शरीर हो, नछोड। पुरुषले यसरी घन्टी, खतराको घन्टी बजाइरहेका छन्। पुरुषले प्रकृतिले निमैठेको निमैठै छन्। घरमानि कसो के लाग्छ? प्रकृतिले भनेपछि सबै माने। पुरुषको कुरो कसले खान्छ? एका दुईले खान्छ, त्यही पनि मुस्किल छ। हेर है, धेरै जन्मको पुरुषार्थको उदय भएपछि बल्ल मानव देह पाइने हो, त्यही पनि यस्तो देह त गाह्रै हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विधा यदु तदे दयते विवेक। त्यसै पाइने होइन। हेर है, यो त बडा मुस्किलले पाएको, सदुपयोग गर, त्यो क्षणिक स्वार्थको निम्ति नदगुर भनेर पुरुषले त भनेको भनै छन्। दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर, गइहाल्छ। त्यति गर्दा गर्दै पनि तिमीले गरेनौ भने, यदि मैले भन्दा भन्दै नि तिमी गरेनौ र त्यो मायाको पछि लाएर तिमी हिँड्यौ भने तिम्रो जीवन त्यति लामो तिम्रो जीवनमा डढेलोले खाएको जङ्गल कस्तो हुन्छ त्यस्तै होला। डढेलोले खाएको जीवन जस्तै होला। सारा हाँस्छन् नरकका मान्छेहरू, आयो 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 भनेर। विचार गर, त्यसै चाहिँ त्यसै उ नगर। खण्डाहार बन्छ। खोला बढेको समुद्र पसेको बेलामा सहर एउटा झिलिमिली भएको सहरमा ज्वारभाटाभित्र पस्यो भनेदेखि, बाढी पहिरोभित्र पस्यो भने के हुन्छ? सहरभित्र खण्डाहार बन्छ, खण्डाहार बन्ला। आफ्ना इष्टहरूले हेरिरहेका छन्, धिक्कार धिक्कार, खण्डाहार बन्छ, धिक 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 भनेर धिक्कार गरिरहेका हुन्छन्। यो बाटो नहेर, धेरै मायाको पछि नलाग भनेर पुरुषले यहाँ बसेर धिक धिक धिक, धिक्कार धिक्कार, तेरो जन्म धिक्कार। क्षणिक स्वार्थको लागि आफ्नो यति लामो जीवनलाई बर्बाद पार्ने, क्षणिक स्वार्थको लागि अर्काको श्रम खाने, धिक धिक धिक्कार धिक्कार भनेर पचासौँ पटक धिक्कार हालिरहेका छन्। त्यसर्थले मायाको पछि मात्रै नलाग, केही ज्ञानको पछि लाग, ज्ञान आर्जन गर भनेर यसरी हाम्रा मानिस, हाम्रा चाहिँ के अरे अग्रजहरू, हाम्रा पुरुषले यो प्रकृतिको पछि लागेको देख्दाखेरि यी रुन्छन्, पुरुष रुन्छन्, आऊ भन्दा नमानेर, आऊ आऊ भन्दा नमानेर एक लुँडो यसरी प्रकृतिको पछि दगुर्दाखेरि पुरुषले यहाँ बसेर धिक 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 धिक्कार धिक्कार गरिरहेका छन्। विचार गर, मौकैमा सोच, मौका आउँदैन आउँदैन फर्केर, मौका फर्केर आउँदैन। त्यसर्थले मौकामै आफूले बुद्धि पुर्याऊ। भोलि शरीर कमजोर हुँदैछ, यो शरीरको ठेकान छैन, यो कहिले यो मुर्दा हुन्छ। एक दिन भने पनि, एक दिन भने पनि, एक हप्ता भने पनि, दुई दिन भने पनि सत्सङ्गतिर लाग, लाग। सत्सङ्गतिर लागेपछि तिम्रो दिनगन्ती सुरु हुन्छ। सत्सङ्गतिर लाग। गीतामा भनिएको छ, तिम्रो भोलि 3 जन्म लाएर पनि तिमीलाई मुक्त गर्ने जिम्मा मेरो छ। आऊ, 3 जन्म लाएर मुक्त गरिदिन्छु म, कुलीन घरमा जन्म दिएर मुक्त गरिदिन्छु म भनेर यसरी भनिएको छ। र अब त्यो विषयमा विचार गरौँ, त्यो विषयमा विचार गरौँ। ब्रह्म तत्त्वको हामी कथामा दकुरेर हुँदैन, यो शास्त्र मात्रै हेरेर हुँदैन। शास्त्र भनेको त ठुलो जङ्गलभित्र पसेको जीव जस्तो हो, कता जान्छ कता हराउँछ। यो हेर्दा ऊ ठुलो, ऊ हेर्दा ऊ ठुलो, ऊ हेर्दा ऊ ठुलो। त्यसर्थले शास्त्रको पछि मात्रै नलाग, एउटा तत्त्ववेत्ता गुरुको पछि लाग र केही ज्ञान सिकेर आफ्नो भविष्य पुरा गर। गुरुको पछि लाग, तत्त्वज्ञानीसँग, र उसबाट केही ज्ञान सिकेर केही गर भनेर पुरुषले यहाँ भनेका भनै छन्। शङ्ख फुकिरहेका छन्, शङ्खनाद गरेका छन्। ब्रह्म मुहूर्तमा त्यो कुरो सुन्न पाइन्छ, शङ्खनाद यहाँ सुन्न पाइन्छ। ब्रह्म मुहूर्तमा उठ, शङ्खनादको धुन सुन भन्ने कुरा यसरी हामी विचार गरौँ। र अब हामी यस्तै यस्तै कुरा पुनः गर्दै जानेछौँ, अर्को अर्को अध्यायमा पनि हामी गर्दै जानेछौँ। आजलाई हामी यत्तिकैमा हामी बिदा माग्छौँ।
सहना भवन्तु सहना भवन्तु सहना भवन्तु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना विदितमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति। के भन्यो हेर, हामी के भन्यो यो श्लोकले? सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवावहै तेजस्विना विदितमस्तु मा विद्विषावहै। के भन्यो? यसको पनि अर्थ त केही होला। ब्रह्मस्वरूप हे के भन्यो? हे परमात्मा, हामी गुरु, हामी आचार्य, हामी गुरु, हामी दुवैलाई आचार्य शिष्य, हामी दुवैको रक्षा गर्नुहोस्। हे प्रभु, हे पुरुष, हामी दुवैलाई रक्षा गर्नुहोस्। हामी दुवै साथसाथै पालन पनि गर्नुहोस्। हे पुरुष, हामी दुवैलाई रक्षा गर्नुहोस्, हामीलाई पालन पनि गर्नुहोस्। हामी दुवै साथसाथै ज्ञानको सामर्थ्य बन्न सकौँ, ज्ञान आर्जन गर्न सामर्थ्य बन्न सकौँ। हामी दुवै विद्या ज्ञान सम्बन्धी सामर्थ्य बन्न प्राप्त गर्न सकौँ। हामी दुवै परमात्मा जस्तै तेजस्वी बन्न सकौँ, तेजस्वी बन्न सकौँ। हामी दुवै शिष्य र गुरु, हामी दुवै तेजस्वी बन्न सकौँ। हामी ज्ञानी बन्न सकौँ। हामी यो चाहिँ के अरे हामी त्रिगुण त्रिविध तापदेखि हामी पार हौँ। त्रिविध तापबाट हामीलाई जोगाइदिनुहोस् हे पुरुष। त्रिविध ताप, कफ, वात, पित्त, यी तीन किसिमका रोगबाट हामीलाई छुटकारा दिनुहोस्। हामी गुरु शिष्य हामी दुवैलाई त्रितापदेखि हामीलाई छुटकारा दिनुहोस्। हामीलाई गुरु शिष्य सबैलाई ज्ञान दिनुहोस्, तेजस्वी बनाइदिनुहोस्, हामीलाई पालन गर्नुहोस्। हाम्रो तेज परमात्मा जस्तो तेजलाई अरू शक्तिशाली बनाइदिनुहोस्। गुरु चरणमा नमन गर्दै हामी बिदा हुन्छौँ। ओम शान्ति ओम शान्ति ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति।